हेलो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नेपाली समाजमा मनाउने महिला तथा दिदीबहिनीले मनाउने तीज चाहिँ कहाँसम्म पुगेछ थोरै समीक्षा गरौँ है त। पहिला यो गीत सुनौँ है त। तीजमा आफ्नो माइत जान नपाएको कुरा गीतमा पोख्दै थिइन् र त्यसै गरी अर्को गायिका हाम्रो विष्णु माझीको पनि सुन्नुहोस् है त। उहाँले पनि आफ्नो माइती पक्षबाट भाइ लिन आउँदा पनि तीजमा माइत जान नपाएको कुरा गीतबाट पोख्दै थिइन्, सुन्नुहोस् है त। आज तीज हो, आज माइत जाने पालो थियो, त्यो पनि जान पाइनँ र सपनीमा देखेँ गाग्री फुट्यो पानी लिन जाँदा त्यो सपनामा देखेँ भनेर भन्दै हुनुहुन्छ गायिका, यो पनि सुन्नुहोस् है त।
आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, नराम्रो देखे सपनीमा बारीलाई किन होला, नराम्रो देखे सपनीमा बारीलाई किन होला, कोखिलामा बोकेको घैला, कोखिलामा बोकेको घैला, खसेर फुट्यो छपनीमा बारीलाई किन होला, खसेर फुट्यो छपनीमा बारीलाई किन होला।
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँनिर चाहिँ गीतले हल्का फड्को मारेको छ। साथी र सङ्गीहरू मिलेर तीज मनाऊ गाउँ भनेको छ, यो पनि सुन्नुहोस् है। पहिला पहिला माइत जान पाम भनेर आफ्नो दुखेसो पोख्नेहरू अब चाहिँ यहाँ माइत धेरै भयो, पहिला जान पाम भनेर भन्दैछन्, यो पनि सुन्नुहोस् है त।
अहिलेकै सालमा पहिला जान पाम, पहिला जान पाम शिव, अहिलेकै सालमा पहिला जान पाम।
यतातिर आएर चाहिँ पहिला पनि गइसकेछ र श्रीमान कता हङकङतिर गएछ, हङकङतिरबाट ल्याएको साडीले चाहिँ नेपालको धुलो उडाएछ भनेर चाहिँ नाच्दैछिन्, यो पनि सुन्नुहोस्।
हङकङको साडीले नेपालको धुलो उडायो, हङकङको साडीले नेपालको धुलो उडायो।
माइत जान नपाएको दुखेसो पोखेर सुरुवात गरेको कुराहरू अब माइत गएर पनि माइत बसेर पहिला जान नपाए पहिला जान पाऊँ भने पहिला गएर पनि अब चाहिँ बिस्ताराले पोल्यो, बिस्ताराले बिजायो भन्दैछ, यो पनि सुन्नुहोस्।
फोनमै माग्ने पप्पी कति साह्रै नट्टी, फोनमै माग्ने पप्पी कति साह्रै नट्टी। के भो के भो माया के भो बोल्यो मलाई बिस्ताराले पोल्यो, काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो, के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो, के के बोल्यो बोल्यो मलाई बिस्तारा।
वास्तवमा कस्तो हुनुपर्छ विचार गर्नुहोस् है नेपाली दाजुभाइ दिदीबहिनीहरू।